सम्पूर्ण प्रियजनहरूमा नमस्ते। आज मैले 2070 साल 5 महिना 13 गते जति बेला म चण्डीगढमा बस्थेँ त्यति बेला लेखेको गजल यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। हेरेर सुनेर जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षा गर्दछु। अगाडि मेरो गजल यस प्रकार छ। आमालाई नै नचिन्ने सन्तान चाहिदैन, आमालाई नै नचिन्ने सन्तान चाहिदैन, देशको अस्तित्व मेटिएको बयान चाहिदैन, आमालाई नै नचिन्ने सन्तान चाहिदैन। मानवले नै सुन्दैन अर्को मानव रोको आवाज, मानवले नै सुन्दैन अर्को मानव रोको आवाज, अटल भई बसेको मन्दिरको भगवान चाहिदैन, देशको अस्तित्व मेटिएको बयान चाहिदैन। कार्यान्वयन नहुने खाली दुखीलाई दुःख दिने, कार्यान्वयन नहुने खाली दुखीलाई दुःख दिने, ढड्डाभरि लेखिएको विधान चाहिदैन, देशको अस्तित्व मेटिएको बयान चाहिदैन। बरु बुझ्न सक्छ पशु दुःखको कुरो, बरु बुझ्न सक्छ पशु दुःखको कुरो, सुन्दै नसुन्ने बुझ्दै नबुझ्ने इन्सान चाहिदैन, देशको अस्तित्व मेटिएको बयान चाहिदैन। इमान्दार सज्जनभरि विदेशिनु पर्यो आज, इमान्दार सज्जनभरि विदेशिनु पर्यो आज, लुटेराले देखाएको देशको शान चाहिदैन, देशको अस्तित्व मेटिएको बयान चाहिदैन, लुटेराले देखाएको देशको शान चाहिदैन, आमालाई नै नचिन्ने सन्तान चाहिदैन, देशको अस्तित्व मेटिएको बयान चाहिदैन। हस्त, नमस्ते।